रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
नेत्र विक्रम चन्द समूहसँग वार्ता अघि प्रतिबन्ध हटाउने सरकारको तयारी। मन्त्रीपरिषद बैठकमा गृहमन्त्री थापाले प्रस्ताव लैजानुहुँदै। सांसद, संघीय संसदका कर्मचारी र मर्यादा पालकलाई आजदेखि कोरोना विरुद्धको खोप दिइँदै 1500 जनाका लागि खोपको व्यवस्था गरिएको स्वास्थ्य मन्त्रालयको भनाई। चीनले अल्पसंख्यक उइगुर मुस्लिम समुदायको संख्या घटाउने नीति अख्तियार गरिरहेको अध्ययनको प्रतिवेदन चीनद्वारा आरोपको खण्डन। र प्रिमियर लिग फुटबलमा म्यान सिटीको उपाधि यात्रा बलियो बन्दै पछिल्लो खेलमा वोल्भरह्याम्पटन 4-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेकपामाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। चन्द समूहसँगको औपचारिक वार्ता प्रक्रिया सुरु हुन अघि गृह मन्त्रालयको प्रस्तावमा सरकारले प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको हो। चन्द समूह शर्त अनुसार प्रतिबन्ध फुकुवाका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजान लागि गृह स्रोतले जनाएको छ। वार्ताको वातावरण बनाउनका लागि पनि प्रतिबन्ध फुकुवा गर्न लागि स्रोतको भनाइ छ। चन्द समूहसँगको वार्ता सुरु हुन अघि जेलमा रहेका केही नेता तथा कार्यकर्तालाई छाड्ने संकेत समेत सरकारले गरेको छ। हिजो दुवै समूहले वार्ताका लागि टोली गठन गरेपछि दुवै पक्ष त्यसको आन्तरिक तयारीमा जुटेका छन्। सरकारी वार्ता टोली र चन्द नेतृत्वको नेकपा आज भोलिमै वार्ता सुरु गर्ने सरकारी पक्षको तयारी छ। वार्ता सुरु गर्न चन्द नेतृत्वको वार्ता समितिका दुवै सदस्य काठमाडौँ आइसकेका छन्। सरकारले चन्द समूहसँगको वार्ताका लागि गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई रहेको दुई सदस्यीय वार्ता समिति बनाएको थियो। वार्ता समितिमा चन्द समूहबाट प्रवक्ता खडक बहादुर विश्वकर्मा र दीपक बहादुर चलाउने रहेका छन्।
संघीय संसदका सांसद, संघीय संसदका कर्मचारी र मर्यादा पालकलाई आजबाट कोरोना विरुद्धको खोप लगाउन सुरु गरिने भएको छ। बिहान 10 बजेबाट 4 बजेसम्म नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा 3 दिनसम्म खोप लगाइने संघीय संसद सचिवालयले जनाएको छ। आज प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उनीहरूका निजी सचिवालयमा कार्यरत कर्मचारी, दुवै सदनका सांसदहरूलाई खोप लगाउन लागि संघीय संसद सचिवालय सिंहदरबारका स्वास्थ्य इकाई प्रमुख डाक्टर पुष्पराज रिजालले जानकारी दिनुभयो। यस्तै भोलि संघीय संसद सचिवालयका सबै कर्मचारी र संसद भवनभित्रका सुरक्षाकर्मीलाई खोप लगाउने तय भएको छ। 21 गते शुक्रबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका सबै कर्मचारी र छुटेकालाई खोप लगाइने डाक्टर रिजालले जानकारी दिनुभयो। सांसद, कार्यव्यवस्थामा रहेका अधिकारी र मर्यादा पालक एवं कर्मचारी गरेर करिब 1500 जनाका लागि खोपको व्यवस्था मिलाइएको छ। सरकारले दोस्रो चरणमा फागुन 23 गतेदेखि 55 वर्षमाथिका नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने तयारी गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आवश्यक रकम जोहो हुन नसक्दा निजी आवास र विद्यालय भवनको पुनर्निर्माण अल्पत्र परेको जनाएको छ। निजी आवास र विद्यालय भवनका लागि चालु आर्थिक वर्षमै 22 अर्ब रूपियाँ अपुग भएपछि सम्झौता भइसकेका निजी आवास र विद्यालय भवनतर्फ रकम विनियोजन गर्न नसकिएको प्राधिकरण उच्च स्रोतले जनाएको छ। अपुग रकमको व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग पटक पटक ताकेता गरे पनि सुनवाई नभएको प्राधिकरण स्रोतले जनाएको छ। निजी आवासतर्फ 9 लाख लाभग्राही मध्ये 78% मात्रै तेस्रो किस्ता प्राप्त गरेका छन्। भवन निर्माण भइसकेका 22% र दोस्रो किस्ता पनि पाउन नसकेका 14% लाभग्राहीसँग निजी आवासका लागि मात्रै चालु आर्थिक वर्षमा कम्तीमा 12 अर्ब रुपियाँ आवश्यक रहेको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। प्राधिकरणले विद्यालयतर्फ पनि रकम अपुग रहेको जनाएको छ। विद्यालयतर्फ 7,500 विद्यालय मध्ये 6,087वटा विद्यालय बनिसकेको र 14 हाराहारीमा विद्यालय पुनर्निर्माणका क्रममा छन्। यसलाई फेरि सुन्नुहोस्। विद्यालयतर्फ 7,500 विद्यालय मध्ये 6,087वटा बनिसकेको र 1,400 हाराहारीमा विद्यालय पुनर्निर्माणको क्रममा छ। बनिसकेका विद्यालयको लागि पनि सम्झौता अनुसारको रकम दिन नसकिएको सहप्रवक्ता घिमिरेको भनाइ छ। यसका लागि कम्तीमा 7 अर्ब आवश्यक रहेको उहाँको भनाइ छ। प्राधिकरणले आगामी असारसम्ममा पुनर्निर्माणका सबै काम सक्ने कार्ययोजना बनाए पनि रकम अभावमा लक्ष्य प्रभावित हुने देखिएको छ।
रुकुम पूर्वको रुकुमकोट स्थित कमल दहमा यति बेला चहल पहल बढेको छ। दिनभरि जसो तालमा पसेर कमलको जरा निकाल्न स्थानीय युवा व्यस्त हुन्छन् भने कमलको जरा किन्नका लागि ग्राहकको भिड पनि उत्तिकै लाग्ने गरेको छ। रुकुम पूर्वबाट सहकर्मी महेश केसीले पठाएको यो सामग्री।
रुकुम पूर्वको महत्वपूर्ण प्राकृतिक सम्पदाका रूपमा रहेको रुकुमकोटको कमलतालमा फागुन र चैत महिना कमलको जरा निकाल्ने बेला हो। वर्षायाममा पलाएर हरियो हुने कमलको बोट यति बेला भने खङ्ग्रङ्ग भएर सुकेको हुन्छ। यही बोटको जरा भने बडो गजबको हुन्छ। कमलको जरा निकाल्न स्थानीय युवा तालमा पस्छन् र डुबुल्की मारेर कमलको सेतो जरा निकाल्छन्। कमल निकाल्ने तरिकाबारे थप बताउँदै स्थानीय कमल केसी।
हामी चाहिँ पौडी खेलेर जान्छौँ मैला बिचमा, त्यसमा गएर हामीले खुट्टाले छाम्छौँ। खुट्टाले छामेर हिलोको आस्न हुन्छ यो, त्यसलाई हिलोको आफ्नो हातले छामेर त्यसलाई हामी यसरी डुबेर त्यसलाई निकाल्छौँ।
कमलको जरालाई विशेष गरी अचार खान प्रयोग गरिन्छ। यसको प्रयोगबाट जन्डिसको उपचारमा पनि सहयोग पुग्ने विश्वास छ। दुर्लभ मानिने कमलको जराको स्वाद र महत्व बढ्दै गइरहेको छ। तालमा कमल निकाल्न थालेदेखि नै छेउमा ग्राहकको भिड लागिसक्छ। यसबाट स्थानीय युवाले राम्रो आम्दानी पनि गर्दै आएका छन्। जरा सरदर किलोको 500 रुपैयाँ जति पर्छ। यसको माग देश अनि विदेशबाट आउने गरेको भए पनि स्थानीय ग्राहकलाई नै पुर्याउन हम्मे परिरहेको छ। स्थानीय खिमबहादुर बुढा।
निकाल्ने मान्छे कम छ, अनि त्यही कारणले गर्दाखेरि बाहिर चाहिँ पुर्याउन सकेको छैन। टाढा टाढाबाट आउनुहुन्छ, अब उहाँलाई पुर्याउन सक्दैन। यहाँबाट विदेश लग्ने आफन्त मान्छेहरूलाई पुर्याउनको लागि चाहिँ धेरैले माग गरिराखेका हुन्छन्।
सिस्ने गाउँपालिका वडा नम्बर 5 मा रहेको यो तालबाट कमल निकाले बापत गाउँपालिकालाई निश्चित शुल्क तिर्ने व्यवस्था पनि गरिएको छ। 4 वर्ष अघिदेखि गाउँपालिकाले ठेक्कामा लगाएर कमल निकाल्नेहरूबाट दिनमा प्रति व्यक्ति 600 रुपैयाँ लिने गरेको छ। यसले गाउँपालिकालाई पनि आम्दानी भइरहेको छ भने कमल निकाल्न पनि व्यवस्थित भएको सिस्ने गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष शान्तबहादुर विक बताउँछन्।
टेन्डरको प्रक्रियामा लगिसकेपछि एउटा कुरा त स्थानीय सरकारलाई चाहिँ राजस्वको व्यवस्था पनि हुने भयो, अर्को कुरा चाहिँ यो कमलको व्यवस्थापन पनि हुने भयो। यसको ठेकदारले चाहिँ चौकीदारीको हिसाबले चाहिँ कमल निकाल्न लगाउँछ अनि जराहरू बेच्छ अनि यसलाई चाहिँ सुर्दित गर्ने व्यवस्था हामीले चाहिँ मिलाएका छौँ।
हिलोमा पलाउने अनि हिलोमै फुल्ने कमलको बोट सुन्दर त हुन्छ नै, यसको जरा समेत महत्वपूर्ण हुन्छ। रुकुमकोटको कमलतालमा पाइने कमल नेपालकै दुर्लभ प्रजाति हो। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुमकोट, रुकुम पूर्व।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले अल्पसंख्यक उइगुर मुस्लिमको संख्या घटाउने नीति अख्तियार गरिरहेको एक अध्ययनले देखाएको छ। दशौं हजार उइगुर र अन्य अल्पसंख्यक जातिलाई नयाँ रोजगारीका लागि भन्दै घरबाट टाढा लगेर जनसंख्या घटाउन खोजिरहेको चीनको एक अध्ययनले देखाएको हो। चीनले भने सो आरोपको खण्डन गर्दै उनीहरूको आय बढाउन तथा ग्रामीण बेरोजगारी र गरिबी हटाउन सो नीति अख्तियार गरेको दावी गरेको छ। तर प्राप्त प्रमाणहरूले पुनर्शिक्षा शिविरसँगै जीवनशैली र सोच परिवर्तन गराउनका लागि अल्पसंख्यकलाई तयार गर्ने रणनीति चीनले अपनाएको पुष्टि हुने देखिएको बीबीसीले उल्लेख गरेको छ। उच्च सरकारी अधिकारीहरूलाई बुझाउन भनी तयार पारिएको चिनिया गोप्य प्रतिवेदन भूलवश अनलाइनमा राखिएको थियो। सोही प्रतिवेदन अन्तर्वार्ता र चीनका उद्योग प्रतिष्ठानमा गएर गरेको स्थलगत अध्ययनका आधारमा बीबीसीको विशेष अनुसन्धान टोलीले सो निष्कर्ष निकालेको हो।
रुसका विपक्षी नेता एलेक्सी नावाल्नीलाई विष दिएको विषयलाई लिएर अमेरिकाले रुसमाथि प्रतिबन्ध लगाएको छ। रुसका वरिष्ठ गुप्तचरसहित 7 जनामाथि अमेरिकाले प्रतिबन्ध लगाएको हो। युरोपेली युनियनले पनि अमेरिकालाई समर्थन गर्दै उनीहरूमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकाले रुसका 7 उच्च अधिकारीका साथै रसायन र जैविक उत्पादन सम्बन्धी 14वटा कम्पनीमाथि पनि प्रतिबन्ध लगाएको छ। नवाल्नीमाथि भएको रासायनिक आक्रमणमा रुस सरकार जिम्मेवार रहेको निष्कर्ष गुप्तचर निकायले निकालेको अमेरिकी अधिकारीले बताएका छन्। नवाल्नीको हत्या प्रयासले रुसले प्रयोग गर्ने रासायनिक हतियारको ढाँचालाई प्रतिबिम्बित गर्ने अमेरिकी एक अधिकारीले बताए। मस्कोले भने सो घटनामा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेको छ। नवाल्नी रुस सरकारका तीव्र आलोचक हुन्। साइबेरियामा विमानमा सवार नवाल्नीमाथि नोभिचोक नामक एजेन्ट दिएर विषाक्त गरिएको पश्चिमा मुलुकहरूले निष्कर्ष निकालेका छन्। सो एजेन्टले मांसपेशीलाई निष्क्रिय गर्दै मृत्युसम्म पुर्याउने वैज्ञानिकहरू बताउँछन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। म्यान्चेस्टर सिटीले प्रिमियर लीगको उपाधि यात्रा बलियो बनाएको छ। पछिल्ला 21 खेलमा अपराजित रहेको सिटीले लीगको पछिल्लो खेलमा विल्भरह्याम्पटनलाई 4-1 को फराकिलो अन्तरले हरायो। ग्याब्रियल जेससले 2 तथा रियाद माहरेजले 1 गोल गर्दै सिटीलाई जित दिलाए। इतिहाद स्टेडियममा भएको खेलमा अर्को गोल उसले उपहार स्वरूप पाएको थियो। विल्बरका कोनोर क्वाडेले 1 गोल फर्काए। खेलको 15 मिनेटमा उपहार गोलमा अग्रता बनाएको सिटी विरुद्ध क्वाडेले 61 मिनेटमा बराबरी गोल फर्काएका थिए। तर खेलको अन्तिम 13 मिनेटमा लगातार 3 गोल गर्दै सिटीले शानदार जित निकाल्यो। जेससले 80 मिनेटमा गोल गर्दै सिटीलाई दोस्रो पटक अग्रता दिलाए। 90 मिनेटमा महारेजले गोल गरेपछि सिटी 3-1 को बलियो अवस्थामा पुग्यो। इन्जुरी समयमा जेससले व्यक्तिगत दोस्रो गोल गरेपछि सिटी सहज जित निकाल्न सफल बन्यो। 27 खेलबाट सिटी 65 अङ्कमा तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ। यो दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 15 अङ्कले अघि हो। गत डिसेम्बर 15मा वेस्ट ब्रोमसँग बराबरी खेले यता सिटी सबै खेलमा अपराजित छ। प्रिमियर लिगमा आज लेस्टर सिटी र बर्नली, एस्टन भिल्ला र सेफिल्ड युनाइटेड तथा म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस बीच प्रतिस्पर्धा हुनेछ।
इटालियन सिरी फुटबलमा साबिक विजेता युभेन्टसले शानदार जित निकालेको छ। घरेलु मैदानमा गैराती स्पेजियालाई 3-0 गोल अन्तरले हराउँदै युभेन्टसले उपाधि होड कायमै राखेको हो। युभेन्टसलाई सहज जित दिलाउन अल्भारो मोराता, फेडरिको चिसा र क्रिस्टियानो रोनाल्डोले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 62औं मिनटमा मोराताले युभेन्टसलाई अग्रता दिलाए। 71औं मिनटमा चिसाले टोलीको अग्रता दोब्बर पारे। निर्धारित समयको खेल सकिन 1 मिनेट बाँकी रहँदा रोनाल्डोले गोल गर्दै युभेन्टसलाई सहज जित दिलाएका हुन्। खेलको इन्जुरी समयमा स्पेजियाले पेनाल्टीको मौका पाएको थियो, तर आन्द्रे गालाविनो पेनाल्टीमा चुकेपछि स्पेजियाले सान्त्वना गोल गर्नबाट वञ्चित बनेको थियो। जितसँगै युभेन्टसले शीर्ष स्थानको इन्टर मिलान र दोस्रो स्थानको एसी मिलानसँगको अङ्क पनि छुट्याएको छ। 24 खेलबाट युभेन्टस 49 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट शीर्ष स्थानको इन्टरसँग 56 र एसी मिलानसँग 52 अङ्क छ। स्पेजिया भने 25 अङ्कमा तालिकाको 15औं स्थानमा छ।
ब्राजिलियन लिजेन्ड खेलाडी पेलेले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। ब्राजिलमा हिजो पेलेले कोरोना विरुद्धको पहिलो डोजको खोप लगाएका हुन्। 80 वर्षीय पूर्व स्ट्राइकर ज्येष्ठ नागरिक भएकाले प्राथमिकताको पहिलो सूचीमा परेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन् कि मैले खोप पाएको छु, महामारी सकिएको छैन, हामीले अनुशासन कायमै राख्नुपर्छ जबसम्म सबैले कोरोना विरुद्धको खोप पाउँदैनन्। ब्राजिल कोरोनाबाट सर्वाधिक धेरै प्रभावित मुलुक मध्ये तेस्रो स्थानमा छ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।